अब यहाँ टुल छ, टुलमा क्लिक गर्नुहोला। टुलमा क्लिक गरेर साइजमा क्लिक गर्नुहोस् र एनी साइज छ, एनी साइजलाई हटाएर मिडियम, लार्ज। नमस्ते, आजको भिडियोमा हामी सिक्नेछौँ गुगलमा सजिलो र स्मार्ट तरिकाले कसरी सर्च गर्ने। यो सिकेपछि तपाई सजिलै इन्फर्मेसन पाउनुहुनेछ र टाइम पनि बचत हुन्छ। चलिए सुरु गरौँ। सबभन्दा पहिला गुगल खोल्नुहोस्। सर्च बक्समा तपाईलाई चाहिएको किवर्ड टाइप गर्नुहोस्, जस्तै बेस्ट ल्यापटप 2025 अनि इन्टरमा थिच्नुहोस्। गुगल तपाईलाई सबै रिलेभेन्ट रिजल्ट देखाउँछ। सो यो भयो नम्बर 1। अब नम्बर 2 मा हेरौँ। यदि तपाईलाई एक्ज्याक्ट वर्डमा प्रेस खोज्नु छ भने डबल कोट्स भित्र किवर्ड लेख्नुहोस्, जस्तै यहाँ बेस्ट छ, अब यसमा डबल गर्नुहोस् यहाँ र यहाँ पनि डबल कोट गर्नुहोस्, फर्स्टमा र लास्टमा गर्नुहोला। यसले त्यही शब्द भएको रिजल्ट मात्र देखाउँछ। अब इन्टरमा क्लिक गर्नुहोस् र यहाँ हेर्न सक्नुहुन्छ best laptop in 2025 based on our testing and reviews. यदि यो हटाइदियो भने डबल कोट, अब के हुन्छ, इन्टर गर्नुहोस्, हेर्न सक्नुहुन्छ यहाँ आएको छ यस्तो। नम्बर 3 मा छ माइनस साइन। माइनस प्रयोग गरेर अनवान्टेड रिजल्ट हटाउन सकिन्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ अरू पनि धेरै रिजल्टहरू छ यहाँ आएको, सो योहरू हटाउन सकिन्छ माइनस प्रयोग गरेर। ल्यापटप बाहेकका रिजल्ट देखाउँछ, जस्तै बेस्ट ल्यापटप माइनस गेमिङले गेमिङ ल्यापटप बाहेकका रिजल्ट देखाउँछ। अब यसमा म लेखिरहेको छु माइनस, यसमा माइनस गेमिङ भनेर लेख्छु र इन्टरमा क्लिक गर्छु। गेमिङ बाहेकको ल्यापटपहरू देखाउँछ मात्र। यो गेमिङ बाहेकको भयो। गेमिङ बाहेकको चाहिन्छ भने यसमा माइनस गरेर गेमिङ लेख्यो भने यो गेमिङ भन्ने वर्ड जुन छ त्यो आउँदैन, गेमिङको लागि ल्यापटप आउँदैन, अरू सबैको लागि आउँछ, गेमिङको लागि मात्र आउँदैन है। सो माइनसको युज त्यस्तो छ। अब नम्बर 4 मा हेरौँ। यदि तपाईले कुनै स्पेसिफिक वेबसाइटभित्रमा सर्च गर्न चाहनुहुन्छ भने साइटको प्रयोग गर्नुहोस्, जस्तै विकिपिडिया लेख्नुहोस्, यहाँ विकिपिडिया नेपाल आयो। अब यसमा क्लिक गर्नुहोस् फर्स्ट लिङ्कमा र यसमा सर्च गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ सर्च विकिपिडिया छ, यसमा क्लिक गर्नुहोस् र नेपाल हिस्टोरी भनेर लेख्यो भने हिस्टोरी अफ नेपाल आयो, यहाँ क्लिक गर्नुहोस् र यहाँ नेपालको हिस्टोरीहरू आउँछ यसरी। सो यो भयो वेबसाइटभित्र कसरी सर्च गर्ने। अब नम्बर 5 मा छ सर्च पछि इमेज ट्याबमा क्लिक गरेर फोटो मात्र ब्राउज गर्न सकिन्छ। अब यो कसरी काम गर्छ भन्दाखेरि यसमा इमेज सिलेक्ट गर्नुपर्छ। जस्तै एउटा कुनै इमेज लिउँ, ब्याकग्राउन्डै लिउँ हामी, ब्याकग्राउन्ड वालपेपर भनेर यहाँ क्लिक गर्छु र यहाँ हेर्न सक्नुहुन्छ योहरू आएको छ, यो अप्सनहरू जुन ब्याकग्राउन्डको छ, फोटोको छ। इमेजमा क्लिक गर्नुहोस्। इमेजमा क्लिक गरिसकेपछि अब यहाँ टुल छ, टुलमा क्लिक गर्नुहोला। टुलमा क्लिक गरेर साइजमा क्लिक गर्नुहोस् र एनी साइज छ, एनी साइजलाई हटाएर मिडियम, लार्ज र आइकन। अब यो हटाइदिनुहोस् एकैचोटि। यहाँ लार्जमा क्लिक गऱ्यो भने हाई रेजुलेसनको तपाईँलाई फोटोहरू आउँछ है। सो लार्जमा क्लिक गर्नुहोस्। अब लार्जमा क्लिक गऱ्यो भने हाई रेजुलेसनको फोटोहरू आउँछ। यसमा क्लिक गर्नु, यो पनि एकदम हाई छ। यो फर्स्टमा क्लिक गर्नु, यो पनि एकदम हाई छ। भिजिटमा क्लिक गर्नु होला। भिजिटमा क्लिक गऱ्यो भने डाइरेक्ट वेबसाइटमा जान्छ यो। सो यो भयो गुगलमा इमेज सर्च कसरी गर्ने भनेर। Number 6, safe browser filter. Parental control वा सुरक्षित ब्राउजिङका लागि सेटिङमा गएर स्क्रोल डाउन गर्नुहोस्। तिनवटा आइकनमा क्लिक गरेर स्क्रोल डाउन गर्नुहोस्। सेटिङमा गइसकेपछि सर्च सेटिङ आउँछ, यसमा क्लिक गरेर सेफमा क्लिक गर्नुहोस् र गो टु सेफ्टी चेक छ, यसमा क्लिक गर्नुहोस् र यहाँ आउँछ सेफ ब्राउजिङ is of छ, यसलाई अन गर्नुहोला। यो दुईटा अन छ, यसरी नै यसलाई पनि अन गर्नुहोला। त्यसमा क्लिक गर्नुहोस् र यसमा क्लिक गरिसकेपछि अब इन्हान्स प्रोटेक्सन छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरेर ब्याक आउनुहोला अब, अनि यसलाई रिफ्रेस गर्नुहोस्। हेर्न सक्नुहुन्छ है, सेफ ब्राउजिङ is on भइसक्यो है। यसले एडल्ट वा इनएप्रोप्रिएट कन्टेन्ट फिल्टर गर्छ। अब तपाईलाई थाहा भयो गुगल सर्च कसरी स्मार्ट तरिकाले गर्ने। अब तपाईलाई थाहा भयो गुगल सर्च कसरी स्मार्ट तरिकाले गर्ने। भिडियो राम्रो लाग्यो भने लाइक र सेयर गर्नुहोस् र यस्तै टिच टिप्स पाउनको लागि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।